भनेको औँसीमा जन्मनाले अब औँसीमा जन्मिएका दोषहरू पनि हुन्छन्। त्यो हुनाले त्यो औँसीमा जन्मिएका दोषहरूको शान्ति गर्ने विधिहरू पनि छन् शास्त्रमा। त्यो कुराहरू जस्तै हामीले अब सूर्य ग्रहको शान्ति गरे मैले, चन्द्रमाको शान्ति गरे, मङ्गल ग्रहको ग्रह नराम्रो छ भनेर भनेका हुन्छौँ, तर जन्मेका दोषको शान्ति गर्ने विधि पनि हुन्छ। त्यसो हुनाले त जन्मिएका दोषहरूको शान्ति गर्ने विधि के छ त, हैन? जन्मिँदाका दोषहरूको शान्ति गर्ने विधिलाई पनि हामीले अपनायौँ भने जीवनमा सबैभन्दा शुभ फल, सफलता र आनन्दको प्राप्ति हुन्छ। अब जन्मिँदाका दोषहरू कुन कुन बेला हुन्छन् त भन्ने कुरा थाहा नहुन सक्छ सबैलाई। त्यसो हुनाले औँसीमा जन्मियो भने शान्ति गर्नुपर्छ। कृष्ण पक्षको चतुर्दशी तिथिमा, औँसी तिथिमा जन्मिँदा शान्ति गर्नुपर्छ। त्यसै गरी भद्रा अनि व्यतिपात योगमा जन्मियो भने शान्ति गर्नुपर्छ। तिथि क्षय भएको बेलामा जन्मियो भने, तिथि क्षय भनेको तिथि चाहिँ काटिएर गएको बेलामा जन्म भयो, यमघण्टा नाम गरेको योगमा जन्म भयो भने पनि शान्ति गर्नुपर्छ। एउटै नक्षत्रमा जन्मिएका बाबु आमा दाजु दिदीको नक्षत्रमा जन्म भएमा दुई मध्ये एकलाई कष्ट गराउने हुनाले त्यो पनि शान्ति गर्नुपर्छ। संक्रान्ति भनेको गण्डान्त भनिन्छ। संक्रान्ति भनेको एउटा सूर्यले अब मेष राशिबाट वृष राशिमा भनेको वैशाखबाट जेठ लाग्दै गर्दा या जुनै पनि 12वटा संक्रान्तिहरू हुन्छन्, त्यो वैशाख जेठ असार साउन भदौ यी संक्रान्तिमा जन्मिनेहरूको पनि शान्ति गर्ने विधि छ। जन्मेको दोष मानिन्छ। ग्रहण लागेको बेलामा, ग्रहण लाग्नुभन्दा केही समय अगाडि र ग्रहण लागिसकेपछि मोक्षकालको समयको ग्रहणको बेलामा जन्मिनेको लागि पनि शान्ति गर्नुपर्ने विधि छ। अब त्यसै गरी पञ्चमी, दशमी, पूर्णिमाको अन्तिम र प्रतिपदा, षष्ठी एकादशीको सुरुको दुई घडी जुन चाहिँ शान्ति गर्नुपर्छ। त्यसै गरी नक्षत्रमा रेवती, अश्लेषा, ज्येष्ठाको अन्तिम दुई घडी, अश्विनी, मघा र मूलको सुरुको दुई घडी जुन चाहिँ लग्न यस्तो यो के हुन्छ त भने नक्षत्रको दोष हुन्छ। त्यसै गरी मीन, मेष, सिंह र वृश्चिक धनुको सन्धिको लग्नको बेला पनि कुन लग्न नराम्रो हुन्छ भनेर पनि शान्तिको विधि हाम्रा ज्योतिष शास्त्रमा बताएको छ। यो कुरालाई हामीले विचार पुर्याएर शान्ति गर्नुपर्छ। मूल गणनान्त ज्येष्ठाको अन्तिम 5 घडी, मूलको सुरुको 8 घडी जुन चाहिँ यो चाहिँ अत्यन्त अरिष्टकारक हुन्छ। त्यसैले यसलाई पनि विधिपूर्वक शान्ति गर्ने विधिहरू छन्। अब शान्ति गर्नुपर्ने चाहिँ जन्मिएको 12औं दिनमा, शुभ दिनमा, 8औं वर्षको समयमा अथवा कुन बेला हो त भनेर विचार पुर्याएर गर्नुपर्ने हुन्छ। ज्येष्ठा नाम गरेको नक्षत्र, अश्लेषा नाम गरेको नक्षत्रका शान्तिका विधिहरू पनि हुन्छन्। त्यसरी अब यो सबैको यो जन्मिँदाका दोषहरूको शान्ति नहुन्जेलसम्म पछि अरू कुराहरूले असर पारिरहेको हुन्छ। त्यसो हुनाले जनन दोष शान्ति विधि भनेको जन्मिँदाका दोषहरूको शान्ति गर्ने विधि हाम्रो ज्योतिष शास्त्रमा उल्लेख गरिएको छ। त्यसअनुसार शान्ति गर्यौँ भने मात्र अनि हाम्रो सफलता मिल्न थाल्छ। होइन, मैले त ग्रहको पूजा लगाइसकेँ, वर्षमा ग्रहका पूजा लगाइहालेँ, सधैँभरि पूजा लगाएको छु भनेर बस्दा त्यही समस्या। माङ्गलिक नाम गरेको अब ग्रहका दोषहरू पनि हुन्छन्, होइन? ग्रहको दोष, जन्मिँदैका ग्रहका दोषहरू भएर जन्मिएको हुनसक्छ, होइन? ती ग्रहणका दोषहरू, संक्रान्तिका दोषहरू, यसको पनि जन्मिँदैका दोषहरूले भने अब के त भने अब दाँत आउँदाखेरिको समयबाट पनि त्यो दन्त दृष्टि दोष शान्ति भन्छ। रजस्वला हुँदाखेरिको पनि कुन बेलामा रजस्वला हुँदाखेरिको शान्ति गर्नुपर्ने हुन्छ त, यी धेरै कुराहरू छन् शास्त्रले। अब वधु प्रवेशका कुराहरू भए, अब जस्तो बेहुलीलाई दुरन फर्काउने भन्छौँ हामी, त्यो दुरन फर्काउँदाको दुईरागमन भन्छ हाम्रो शास्त्रले। त्यो बेलामा पनि सबै कुरा जुराएर मात्र दुरन फर्काउनु पर्ने हुन्छ। त्यस्तै गरी अब धेरै कुराहरूको बारेमा व्याख्या गर्छ। यसको बारेमा हामी सबैलाई अहिले चाहिँ होइन, हामी अब गरिरहेकै छौँ नि, बिहे गर्न के जुराइरहनु पर्यो, घर बनाउन किन जुराउनु पर्छ र, होइन? घर बल्ल बल्ल बनाउने हो, हामीले सारा सबै कुरा तयारी गरिसकेकै छौँ। जीवनमा एकपटक बनाउने घर पनि कसैलाई सोधेर जुराएर अर्काको आफ्नो खुसीले बनाउन नपाउने भन्ने कुराहरू आइरहेका छन् अहिले।
यो चाहिँ गलत हो भनेर शास्त्रले बताउँछ। त्यसो हुनाले हाम्रो चाहिँ अब अन्नप्राशन, बच्चालाई अन्न खुवाउने बेलामा पनि नुहागी नयाँ अन्न भित्र्याउँदा र नयाँ अन्नको भक्कारी राख्दा र भक्कारी बनाउँदा र नुहागी खाँदा पनि हामी साइत नहेरिकन केही पनि गरेका छैनौँ। त्यो हुनाले हाम्रा पुर्खाहरूलाई खुसी देखिन्छ। अहिले पनि हामीभन्दा हाम्रो बुवाहरू, हाम्रो हजुरबाहरू अझै खुसी नै हुनुहुन्छ। त्यसो हुनाले किन त भन्दा उहाँहरूले नित्य स्नान, जप, पूजा, ध्यान, वन्दना नियम छोड्नु भएको छैन। नियम उल्लङ्घन गरेपछि दुखी हुने भइगयो। अब गाडीले रोड छोडेर रोडभन्दा बाहिर कुद्न थालेपछि के हुन्छ? दुःख हुन्छ। पानीले कुलो छोडेर बाहिर गयो भने पहिरो जान्छ। त्यस्तै हामीले नियम, अनुशासन, आचरण भनेको एउटा पद्धति हो, एउटा बाटो हो। त्यो छोड्यौँ भने हामीले अब गङ्गामा नुहाउने भनेको बालुवामा गएर नुहायौँ भने झन् धुलो लाग्छ। भनेपछि त्यो विधिपूर्वक हाम्रो जीवनमा अगाडि बढ्ने पद्धतिहरू धेरै ठुलो अनुसन्धान गरेर ऋषिहरूले यो कुरा बताउनु भएको हो। त्यसो हुनाले हामीले त्यो पद्धतिलाई अपनायौँ भने, त्यो पद्धतिलाई हामीले चाहिँ अनुसरण गऱ्यौँ भने चाहिँ जीवन सुखी बन्छ भनेर शास्त्रकारहरूले, ठुल्ठुला विद्वानहरूले, एकजनाले मात्रै लेखेको छैन। कसले लेख्नु भइरहेछ त भने सूर्य पितामहो व्यासो वशिष्ठोत्री पराशर कश्यपो नारदो गर्गो मरीचिर मुनि रङ्गिरा लोमस पौलिसश्चैव च्यवनो यवनो भृगु शौनकोष्ठा दशाश्चैते ज्योतिषशास्त्र प्रवर्तका। अब हेर्नुहोस् को त भन्दाखेरि ब्रह्माले, व्यासले, वशिष्ठले, अत्रिले, पराशरले, कश्यपले, नारदले, गर्गले, मरीचिले, मनुले, अङ्गिराले, लोमसले, पौलस्त्यले, च्यवनले, यवनले, भृगुले, शौनकले, अब सूर्यले पनि लेख्नुभएका ग्रन्थहरू हाम्रा शास्त्रमा छन्। सूर्य नारायण भगवानले पनि। त्यसो हुनाले अब त्यो त्यतिकै उहाँहरूको सूर्य नारायणले वेदको शिक्षा यो धरतीमा दिनुभएको छ। अब पत्याउन त कसरी पत्याउनुहुन्छ र, तर सूर्य नारायणद्वारा नै, किनभने अदृश्य हुन्छ शक्ति भनेको। जस्तो कर्णका कथा आउँछ नि, कर्णलाई जन्म कसले दिनुभयो? कर्णको पात्र हिजो त यहीँ नै हुनुहुन्थ्यो महाभारतको युद्धमा। अहिले पनि विराट राजाको दरबार जस्ताको तस्तै छँदैछ। प्रहलादको सम्बन्ध विराट राजासँग सम्बन्ध थियो। विराट राजाकी छोरी विवाह गरेको प्रहलादले भन्ने कथाहरू पनि आउँछन्। ल हेर्नुहोस्, अब अहिलेका हाम्रा सम्बन्ध भोलि गएर 10 पुस्ता पछाडि थाहा हुँदैन। त्यस्तै पहिलेका कुराहरूलाई चाहिँ हामीले अनुसन्धान गरेर हेर्नुपर्ने हुन्छ। अब अमेरिकाको जुन ठुल्ठुला वैज्ञानिक संस्थाहरू भए, रुसका संस्थाहरू भए, चीनका संस्थाहरू भए, विज्ञानका अनुसन्धाताहरूले के गर्नुहुन्छ, तुलसीको जल राखेको पानी पिउनुहुन्छ। ल हेर्नुहोस्, अब हामीलाई त चाहिएको छ कफी बिहान उठ्ने बित्तिकै, किन त उहाँहरूलाई थाहा छ कि तुलसीमा अक्सिजनको मात्रा बढी हुन्छ। बिहान तुलसी मिसिएको पानी पियो भने कति आनन्दले शरीर स्वस्थ हुन्छ, अनि त्यसपछि मस्तिष्कको जुन चाहिँ सोच्ने शक्तिको वृद्धि हुन्छ भनेर उहाँहरू पिउनुहुन्छ। त्यति मात्रै होइन, के त भने उहाँहरूले चाहिँ अब प्रायः जसो दुध पिउँदा गाईको दुधलाई पिउने बानीको विकास गर्नुहुन्छ। त्यो पनि आफैले धेरै गौहरू पालेर उहाँहरूले अन्न पनि आफैले उब्जाएर पिउनु के अरे खानुहुन्छ। त्यसमा पनि जौको अन्न चाहिँ सबैभन्दा उचित मानिन्छ। हेर्नुहोस्, जौको सातु खानुहुन्छ अनि हर्लिक्स चाहिँ हामी किन्छौँ उताको। यहाँ हामी यो समस्या छ, हाम्रो जौहरू हेर्नुहोस् त कौडीका भरमा बेचिरहेका छौँ। जौमा त्यस्तो औषधीय गुण हुन्छ। बेल, हामी बेललाई फ्याँकिरहेका छौँ। बेलको सर्बत, बेलको सामान्य पत्ता दिनदिनै एक एक चम्ची मात्रै लियो भने सुगर पुरै कन्ट्रोल भइहाल्छ। त्यो कुरा अब अहिले विज्ञानले पुष्टि गरिरहेछ। भनेपछि यस्ता कुराहरू हामीसँग ठुला संस्कारहरू, हामीले उठ्दा हिँड्दा बस्दा खाँदाका कुराहरू सबै आदरणीय श्रोता महानुभाव शास्त्रले निर्दिष्ट गरेको छ, बताएको छ। त्यसै गरी अब हामीले हेर्ने हो भने अब अन्नप्राशनका कुरादेखि लिएर कान छेड्नेदेखि लिएर छेवर गर्नेदेखि लिएर अक्षरारम्भ विद्या सिकाउने दिनदेखि लिएर अब कन्यालाई कुन दिन चाहिँ हामीले चाहिँ दिने त, कुन दिन अब साइज हेरेर कुरो बिहेको कुरो छिन्ने कुन दिन त भन्ने कुराहरू आए। स्वयंवरको पनि समय जुराउने, वधु प्रवेश अघि भने बेहुली भित्र्याउँदाको समय पनि 16 दिनभित्रमा द्विरागमन जुन चाहिँ दुरन फर्काउने कुरा, रजस्वला र सुत्केरीले पानी किन छुनु हुँदैन भन्ने वैज्ञानिक कारण। अहिले त रजस्वला भएपछि हाम्रो धर्म हो, त्यहाँ त शरीरमा तपाईँलाई दुःख हुन्छ, तपाईँको पेट दुख्छ, तपाईँलाई शिरको दर्द हुन्छ, पानी छुन थाल्नुभयो भने त्यतिखेर त पानी लिन 2 घन्टा अगाडि चाहिँ लामो लाइनमा जानु पर्थ्यो। त्यही भएर तपाईँ स्वस्थ रहनुहोस्, तपाईँको रगतको चाहिँ जुन रक्तस्राव भइरहेको छ तपाईँलाई चाहिँ हिँड्न डुल्न सक्नुहुन्न। त्यही भएर हे नारी, जब के भन्छ त भने नारी भनेको चाहिँ जननी हो, धरती हो, त्यसैले हजुर भएन भने यो घर खल्लो हुन्छ भनेर हाम्रा ऋषिले अनुसन्धान गरेर बस्नुहोस्। तपाईँहरू 4 दिनसम्म आनन्दले बस्नुहोस्, हामी पकाएर खुवाउँछौँ, तपाईँले केही नछुनुहोस्, किनकि तपाईँको शरीरमा एकदम शरीर फोहोर छ नि त, रक्तस्राव भएको छ, रगतले एकैछिनमा रगतले भिज्न सक्छ कपडाहरू भनेर आनन्दले बस्न लगाएको। र नभन्दै विज्ञानले पनि पुष्टि गरेको छ अहिले कि रजस्वला भएकी नारीको रगतमा कीटाणुहरू हुन सक्छ, दूषित कीटाणुहरू। त्यो हुनाले नछुनुहोस्, अन्न नछुनुहोस्, वृक्षहरू नछुनुहोस्, केही नछोई आनन्दले सुख लिएर बस्नुहोस् भनेको हो। अब त्यो कुरा भन्दा अहिले अब नारी अधिकार हनन भएको कुरा आउँछ, तर विज्ञानले पुष्टि गरिदिइसक्यो कि नारी रजस्वला भएकी नारीको रगतमा कीटाणुहरू हुन्छन्, फोहोर रगत हो त्यो, रक्तस्राव भएपछि त्यसले नयाँ रक्त दिएर गर्भवती हुने शक्तिको वृद्धि गर्ने हुनाले नामै रजोगुण रजोधर्मको वृद्धि हुने भएकाले पीडा पनि हुन्छ। त्यसैले विश्राम गर्नु, सम्मान गरेको हो। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, नारीको पूजा गर्यो भने चाहिँ देवता रमाउनुहुन्छ भन्ने सिद्धान्त बोकेका हाम्रा ऋषिहरू हुनुहुन्थ्यो। उहाँहरूले नारीलाई कुनै दिन हेप्नु भएन, नारीहरूलाई अगाडि राख्नुभयो। लक्ष्मी नारायण भगवानले म त लक्ष्मी बिना त हुँदैन भनेर लक्ष्मीलाई अगाडि लाएर लक्ष्मी नारायण भन्नुभयो। राधा कृष्ण भन्नुभयो, कृष्ण राधा भन्नु पर्थ्यो नि उहाँले, होइन राधा चाहिँ अघि लगाउँछु म, राधा कृष्ण। त्यही भएर जहिले अघि लगाएर भित्र्याउने, जहिले अघि लगाएर हिँड्ने नारीहरूको त पूजा गर्नुभएको छ। त्यो हुनाले केही विवाद नलिनु होला। आमा, दिदी, बहिनी, काकी, सानीमा, हजुरआमाहरूले ढुक्कले रजस्वला हुँदाखेरि आराम गएर 4 दिन बस्ने हो, 5 दिनमा नुहाएर अनि ढुक्क पेट पनि दुख्न ठिक हुन्छ, फोहोर पनि सकिन्छ, अनि आनन्दले छुने, खाना पकाउने कुराहरू हुन्। ढुक्क भए हुन्छ, यसमा कुनै विवाद गर्नु पर्दैन। कुनै नारी अधिकार हनन भएन, झन् नारी अधिकार बढेको हो। 4 दिन नपकाई भान्सा नछोई बस्न पाउँदा के आनन्द आएन, झन् नारी अधिकार भएन। किन 4 दिन पनि दौडधुप गर्नु पर्यो र? बल्ल बल्ल चाहिँ जुन चाहिँ प्रकृतिले हजुरहरूलाई त दिएको छ नि त। सुत्केरी हुँदा 1 महिनासम्म आनन्दले बस्ने, अब घरमा कोही छैन भने त फरक कुरा हो, तर पनि त सकेसम्म त्यो व्यवस्था मिलाउने। कस्तो 1 महिनासम्म सुत्केरी भएपछि कति पीडा हुन्छ सुत्केरी हुँदा, कस्तो शास्त्र छ हाम्रो। तर अहिले रूढिवादी भन्छौँ हामी, 1 महिना पानी छुँदैन हुँदैन, तपाईँ हलचल गर्नु हुँदैन, तपाईँको शरीरमा अस्वस्थता छ, जन्मिएको बच्चा र आमाको सुरक्षाका लागि एकदम सुरक्षित राख्नुपर्छ भन्ने यी सिद्धान्तहरू हुन्। यसो हुनाले त्यति मात्र नभए र विवाहको मण्डप निर्माण गर्दा कसरी बनाउनु पर्छ त, त्यो कुराहरू पनि छन्। अनि भकारी बनाउँदा, व्यापार गर्दाखेरि, व्यापार सुरु गर्दा कसरी गर्ने हो त, व्यापारको सुरु गर्ने अवस्था के हो, कसरी गर्नुपर्छ? व्यापार गर्ने मैले गर्ने हो, अब कसैको लागि होइन, मैले कमाएको सम्पत्ति हो, मैले व्यापार गर्न के साइत हेरेर रहनु भन्ने कुराहरू पनि उठिरहेका हुन्छन्। ठिक छ, त्यो आफ्नो खुसीको कुरा हो, तर साइत हेरेर गरेको कुरा चाहिँ राम्रो हुन्छ। अब जग्गा किन्दा, जग्गा बेच्दाको साइत, जागिर वा राजसेवामा जाँदाखेरि, यात्रा गर्दाका साइतहरू, मित लगाउँदाका साइतहरू, पसल खोल्दा अनि दाइँ गर्दा, गाई भैँसीको किनबेच गर्दा, ऋण लिँदा दिँदा, हलसारो गर्दा, बिउ छर्दा, बिरुवाहरू कुन कुन बिरुवा कसरी कहाँ कहाँ रोप्ने भन्ने कुराको विचार, मुठी लिँदा धानको मुठी लिएर घरमा भित्र्याउँदाखेरि कसरी भित्र्याउने, यी सबै कुराहरू छन्। नयाँ अन्नको ग्रहण गर्दा, औषधिको सेवन गर्दा, आपतकाल भन्दा बाहेक औषधि कस्तो हुन्थ्यो भने पहिले पहिले औषधिहरू चाहिँ बिरामी नभइकनै औषधिको सेवन हुन्थ्यो भनेको एकदम आयुर्वेदिक औषधिहरू जस्तो बेलको सर्बतहरू, रुद्राक्षको चाहिँ जलहरू, तुलसीका जलहरू, जौका चाहिँ विषयहरू, त्यो कुन दिन खाँदाखेरि चाहिँ रोगै लाग्दैन भन्ने कुराको चाहिँ उहाँहरूलाई थाहा थियो। भोक नलाग्ने औषधिहरू पनि हाम्रा पुर्खाहरूले जडीबुटीहरू खोजेर त्यसको चाहिँ घोल बनाएर, मिश्रण बनाएर कुन बेला खायो भने भोक चाहिँ धेरै बेर लाग्दैन मानिसलाई, कुन बेला के के चिज खायो भने मस्तिष्क चाहिँ एकदम ज्ञानी हुन्छ, विद्वान हुन्छ सन्तानहरू भनेर पनि धेरै कुराहरू बताउनुहुन्थ्यो र त्यसलाई चाहिँ औषधि भनिन्थ्यो। औषधि भनेको केही पनि नराम्रो नगर्ने। अहिले हामी दबाई खाइरहेका छौँ, दबाई अहिले बनेको जस्तो हामीले पेन किलर भनेको चाहिँ पेन दुख्दाखेरि निको हुने कुरा मात्रै खाइरहेका छौँ, त्यो त नखाइ नहुने भएर अब दुखिहाल्यो, काटिहाल्यो, कुनै कुराले चोट लागिहाल्यो भने मात्रै हो, त्यसलाई चाहिँ पेन किलर भन्छ। हेर्नुहोस्, पेन भनेको दुःख, किलर भनेको मार्ने, तत्कालको दुखाइलाई मार्ने मात्रै हो त्यो। त्यसले दबाइरहेको हुन्छ रोगलाई, रोगलाई बाहिर देखाउँदैन तर भित्रभित्रै रोग भइरहेको हुन्छ। तर आयुर्वेदिक औषधि भनेको चाहिँ औषधि, औषध भन्छ त्यसलाई, सबै रोग नै निर्मूल बनाइदिन्छ त्यसले चाहिँ, आयुर्वेदको औषधिले चाहिँ। त्यसो हुनाले अहिले संसार आयुर्वेदमा फर्किएको छ। अमेरिका हेरौँ, चीन हेरौँ, जापान हेरौँ, कोरिया हेरौँ, होइन, भारतमा हेरौँ, नेपालमै पनि अहिले हेरौँ, आयुर्वेदका जुन चाहिँ संसारको सबैभन्दा पहिला कुराहरू जे जे थिए, अब सत्ययुग आउनु छ। कलियुगमा जति जति यी विवादहरू हुन्छन् त्यति त्यति धर्मको पनि उदय हुँदै जान्छ। किनभने अब सत्ययुग, कलियुग सकेपछि सत्ययुग आउँछ र सत्ययुगमा ती पहिलेका सत्य कुराहरू फेरि स्थापित हुन्छन्। त्यसो हुनाले रात सकिएपछि के आउँछ? उज्यालै आउँछ। कलि चाहिँ रात समानको हो। त्यही भएर यतिखेर चाहिँ दाजुमा विश्वास छैन, भाइमा विश्वास छैन, गुरुमा विश्वास छैन, चेलामा विश्वास छैन, आफू आफू आफूभन्दा जान्ने कोही छैन अहिले। किन? सकिनु पर्नेछ, नासिनु पर्नेछ, कालो अँध्यारो हटिसक्नु पर्नेछ। त्यही भएर अब राष्ट्रघातहरू हुन्छ यहाँ, धर्मका घातहरू हुन्छ यहाँ, परिवारको घातहरू हुन्छ यहाँ। पहिले परिवार भनेपछि सकियो, कसैको बारेमा आफ्नो परिवारको केही पनि एकदम दृढता हुन्थ्यो, परिवारमा कुनै घात हुँदैन थियो। पहिले चोरी नै हुँदैन थियो। सुनकै टुक्रा राखिदिए पनि एउटा डर थियो कि यो अर्काको सुन चोरेर लानु भनेको चाहिँ महापाप हो, यसले मलाई नाश गर्छ, खिया लाग्छ भन्ने चलन अहिले हजुरबाहरूले पनि भन्नुहुन्छ। तर अहिले चाहिँ कसैको चोर्न पाइयो भने, कसैको लुट्न पाइयो भने खुसी, किनभने कलियुगको धर्मले मानिसलाई दुखी बनाइरहेको छ। त्यसो हुनाले एकदम आनन्दको भावमा भगवानलाई सम्झिएर गरिने यी शान्तिका विधिहरूलाई हामीले छोड्नाले वस्त्र, नयाँ वस्त्र लाउने दिन पनि हेरिन्थ्यो त्यतिखेर, हैन? जतिखेर पाए त्यतिखेर लुगा किनेर ल्याए पनि राख्न र लाउनका लागि साइत हेरेर लाइन्थ्यो। मन्त्र तन्त्र यन्त्रको निर्माण गर्ने, शान्ति कर्म गर्ने, दीक्षा लिने, सबै कुराहरूको साहित्य, नृत्य विद्याको आरम्भ, वेदको आरम्भ, यी सम्पूर्ण सम्पूर्ण कुराको साहित्य हेरिन्थ्यो र त्यसअनुसार कर्म गर्नुहुन्थ्यो र अलिक आनन्द थियो। अहिले आएर अब हामीले ती कुराहरू धेरै छोड्दै गएका हुनाले धेरै समस्या छ। यसमा हामीले विचार पुर्याउँ, थोरै मात्र विचार पुर्याउँ भने, थोरै साहित्य हेरेर गऱ्यौँ भने, थोरै हामीले आफ्नो राशि अनुसारका बारहरू बार्न थाल्यौँ भने, सधैँ बिहान उठेर एकछिन ध्यानहरू जपहरू गर्न थाल्यौँ भने शुभ हुन्छ भन्ने कुराको जानकारी गराउँदै अहिलेलाई यो भजन।
कृपा करो हे शनिदेव, कृपा करो। नादानी में अनजानी में हो गई भूल। हुन्छ जीवनमा नजानिकन भूल, नजानिकन भएको भूलको क्षमा हुन्छ, जानी जानी गरेको भूलको क्षमा हुँदैन भनेर बताइएको छ। जे होस्, सकेसम्म राम्रो सोचेर राम्रो गर्ने प्रयत्न गर्नु दिनदिनै। एउटा कुरा चाहिँ त्यति नै हो, शास्त्रले बताउने भनेको राम्रो सोच्नु अनि राम्रो गर्नु। नराम्राहरू चाहिँ बिस्तारै बिस्तारै घटाउँदै जानु, हटाउँदै जानु भन्छ। अब नराम्रा विचारहरू, नराम्रा भोजनहरू, नराम्रो जुन साइत नहेरी गरेका कामहरूलाई फेरि साइत हेरेर गर्ने, त्यसलाई मिलाउने, त्यसको चाहिँ अप्ठ्यारा नराम्रा कुराहरूलाई राम्रो बनाउने हैन हुन्छ। जानेर पनि हुन्छ गल्ती, नजानेर पनि हुन्छ, अनि त्यो सबै कुराहरू हुन्छन्। त्यसलाई राम्रो कसरी बनाउने त? जीवनलाई राम्रो बनाउने भनेको दिनै राम्रा योजना बनाउने, राम्रा कार्यको तयारी गर्ने हो भनेर बताइएको छ। यस कारणले गर्दा सबैलाई मैले आजको यो दिन ज्येष्ठा नक्षत्र, मूल नक्षत्र भोलि आउँदैछ। यसै गरी पर्सिका दिन हाम्रो एकादशी तिथि आउँदैछ। सोमबारका दिन विजया एकादशी, विजय हुने, जीवनमा विजयको नामै विजया, कसैको अजय नहुने दिन आउँदैछ। किनकि शिवरात्रि जस्तो महापर्वको अघिल्लो एकादशी विजया एकादशी हो। त्यही भएर मानिसहरू आजको शनिबारदेखि अर्को शनिबारसम्म सबै साधनामा छन् संसारभरि। शिवरात्रिको साधनामा आजैको यो बिहान प्रातःकालको यो समयदेखि अब एक हप्ता अर्को शनिबारसम्म जसले साधना गर्न सक्यो सायद जीवन नै सफल बनाउन सक्छ उसले। शिवरात्रिको साधना चाहिँ के हो त भने 7 दिनसम्म नराम्रा भोजन त्याग्नु, नराम्रा विचार त्याग्नु। तर अहिलेको के छ समय भने अब शिवरात्रि आयो, गाँजा कहाँ छ, भाङ कहाँ छ, धतुरो कहाँ छ खाने, यो होइन। नराम्रो शिवरात्रि हामीमा भएको रात अँध्यारो, हाम्रो काम क्रोध लोभ मोह गाँजा भाङ धतुरो चरे सबै छोडिदिने, त्यो भगवानमा अर्पण गर्ने दिन हो। तर आफै खाएपछि अनि उल्टै मती उल्टै गति कहाँ हुन्छ? त्यो भएर साधना भनेको राम्रोको लागि क्या, नराम्रो हटाउने कुरा भन्छ शास्त्रले। अब यतिखेर शिवरात्रि आयो भनेर गाँजा भाङ धतुरो तयारी हुँदैछ, त्यो चाहिँ विकार हो। त्यसले चाहिँ मानिसलाई तलै लगो, हुँदै लगो, डुबायो। जसले चाहिँ अब म गाँजा खान्न, म भाङ खान्न, म धतुरो खान्न, म मदिरा खान्न, म दुर्व्यसन दुर्गुणहरू त्याग्छु भनेर साधना 7 दिन गर्छ नि, अनि चाहिँ उन्नति हुने हो। सम्झिराख्नु होला, शास्त्रले बताएको त्यही छ। करचरण कृतम वा कायजम कर्मजम वा श्रवण नयन जम वा मानसम वा पराधम। मेरा कर हातहरूले आजसम्म गरेका पापहरू नाश गराउनका लागि गरिदिनुहोस् भगवान भनेर वन्दना गर्ने हो साधनामा। कर चरण हाम्रा पाइलाहरूले पनि कति कुराहरू गल्ती गरे होला हिँड्दा, कर चरण कृतम वा कायजम शरीरले गरे होला, कर्म गर्दै जाँदा कार्यहरूमा कामहरूमा भयो होला, भने मनले पनि नराम्रो सोचेको छ भने पनि त्यो नाश गरिदिनुहोस् भन्नुपर्ने। मन्त्रले त्यो भन्छ, शास्त्रले त्यो भन्छ, तर हामी चाहिँ थालिरहेका छौँ नराम्रो। कसरी सुरु हुन्छ राम्रो? त्यसो हुनाले झाडीको बाटो जाँदा काँडाले घोच्छ भनेको नराम्रो कुरामा लागेपछि नराम्रो कुराले दुःख दिन्छ नै। अब आनन्दको फराकिलो बाटो खुल्ला हिँड्यो भने न काँडाले घोच्छ, न केही हुन्छ, न ठेस लाग्छ। त्यो पनि अँध्यारोमा हिँड्यो भने हुँदैन, उज्यालैमा हिँड्नुपर्छ। भनेपछि उज्यालो भनेको चाहिँ राम्रो बाटो, शास्त्रले त्यही भन्छ। आज ग्रहहरू कसरी घुम्दैछन् त आकाशमा भन्दाखेरि सूर्य ग्रहको भ्रमण भइरहेको छ कुम्भ राशिमा, चन्द्रमाको भ्रमण भइरहेको छ वृश्चिक राशिमा, मङ्गलको भ्रमण भइरहेको छ आकाश मण्डलमा यतिखेर मङ्गल ग्रहको भ्रमण मिथुन राशिमा, राहुको भ्रमण मीन राशिमा, बृहस्पतिको भ्रमण वृष राशिमा, शनिको भ्रमण कुम्भ राशिमा, बुध शनि र सूर्य तीनटा ग्रह कुम्भ राशिमा, केतुको भ्रमण कन्या राशिमा, शुक्र र राहुको भ्रमण मीन राशिमा। यी नौवटा ग्रहले यसरी घुमिरहँदा काहीँ उज्यालो, काहीँ अँध्यारो, काहीँ दिन, काहीँ रात, काहीँ सुख, काहीँ दुःख, यो संसार यसरी नै चल्दैछ। र अब भने हामी ज्योतिष जिज्ञासामा सिधै प्रवेश गर्दैछौँ। आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गरेर जोडिन सक्नुहुन्छ आफ्नो बारेमा आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्नका लागि। अहिले हामीसँग प्रविधिमा हुनुहुन्छ रबिन चौधरीजी, सरोज पौडेलजी र भेटारबाट केशर कटुवाल लगायत युनिटले साथ दिइरहनु भएको छ। सम्पर्क नम्बर 025 580 266, 025 580 277मा आइसक्नु भएको छ। नमस्कार। हजुर
हजुर नमस्कार गुरु।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म पुष्पलाल चोकबाट चक्रप्रसाद तिमल्सिना।
कसको बारेमा सोध्नुहुन्छ?
श्रीमानको बारेमा
जन्ममिति बताइदिनुहोस् न।
2039
हजुर, कुन महिना कति गते?
6 को महिना 15 गते,
असोज 15 गते। समय?
ए 7 को महिना 15 गते, समय बिहान 5:30 बजे,
कहाँ जन्मिनु भयो?
ओखलढुङ्गा।
ठिक छ, के विषयमा सोध्नुहुन्छ उहाँलाई?
हजुर उहाँको विषयमा अब यतिन्जेल गर्दा केही भएको छैन कि, अनि अब के कसो गर्दा हुन्छ भनेर।
हजुर, हामीलाई कतिको सुन्नुहुन्छ कार्यक्रम?
रेगुलर बिहान 5 बजेदेखिको।
धेरै धेरै धन्यवाद। कस्तो लाग्छ कार्यक्रम?
मलाई त मजा लाग्छ हजुरको त्यो बोलेको प्रवचनहरू, बोलाइहरू जुन हुन्छ नि हजुरले भन्नुभएको सबै संस्थागत रूपमा सबैले हजुरले परिभाषा दिनुहुन्छ कि त्यो राम्रो लाग्छ मलाई।
नाम जुरेको छ उहाँको टीबाट, सिंह राशि। उहाँलाई चाहिँ अब किनै कामै बनेन भन्नुभयो है। अब काम
उहाँको के भन्नुभयो सिंह राशि, उहाँको बिहान 5:30 बजे, 7 को महिना 15 गते,
59 साल,
होइन 39,
ए 39 भन्नुभयो, त्यही त 39 साल हुँदाखेरि त उहाँको 39 साल 7 महिना
39 हजुर 15 गते
15 गते बिहानको 5:30 बजे जन्मिनुभयो ओखलढुङ्गामा।
बिहान 5:30 बजीतिर।
त्यो हुँदा त उहाँको नाम चाहिँ हुन्छ मेष राशिबाट, ठिक छ, चोबाट नाम जुर्छ।
हजुर हजुर हजुर
उहाँलाई अहिलेसम्म काम भएन भन्नुभयो। काम त उहाँले दुईटा तिनवटा केही न केही विदेश यात्रा, कुनै रोजगार, कुनै नयाँ काम जस्ता कार्य गरिसक्नु भएको देखिन्छ।
हजुर हजुर
अहिले पनि आफ्नै धन सम्पत्ति केही कुरा जोडिसकेको अवस्था देखिन्छ। धनस्थानमा ग्रह मङ्गल, मङ्गलसहित ग्रहको अवस्था 5वटा ग्रह केन्द्रगत 6वटा ग्रह र विशेष गरी पञ्चम महापुरुष जस्तो राजयोग लिएर जन्मिनु भएको छ। उहाँको अलिकति खानपानमा व्यवहारमा राहु नाम गरेको अहिले तत्काल ग्रहले गर्दा 82 सालको कार्तिकसम्म चाहिँ जुन चाहिँ अस्ति 79 सालदेखि चाहिँ ढिलो भएको हो, 79 सालसम्म गरेको काम चाहिँ राम्रै थियो फेरि।
हजुर।
त्यो हुनाले अब के चाहिँ हो त समस्या मुख्य?
समस्या अब त्यही विदेश जानुभयो, विदेशबाट पनि भएन, यता अब काम गर्दा गर्दा पनि अब त्यस्तो भने जस्तो चित्त बुझे जस्तो भएन।
ठिक छ, उहाँले त्यो गरे अनुसार केही न केही सम्पत्ति जोड्दै नजोडेको होइन, केही गर्दै नगरेको होइन, केही हुँदैछ। र कहिलेसम्म भने अब 82 सालको कार्तिकसम्म चाहिँ यी सम्पूर्ण जन्मिएका दोषहरूको शान्ति गर्ने, बार्नुपर्ने कुरा मङ्गलबार बार्ने, सङ्कल्प गर्ने, अभिषेक गर्ने, ध्यान गर्ने, गुरुहरूसँग सल्लाह गरेर राम्ररी भेटेर अभिषेकका विधिहरू, मन्त्र जपका विधिहरू अपनाउने, मङ्गलबार सधैँभरि बार दिने, मङ्गलबार नराम्रा भोजनहरू त्यागिदिने, नराम्रा कुरा त सधैँलाई त्याग्दा राम्रो नभए पनि मङ्गलबार सबैभन्दा राम्रो छ। त्यसै गरिकन अब मङ्गलबार सँगसँगै उहाँका लागि अर्को कुन दिन राम्रो छ भनेदेखि शुक्रबार पनि राम्रो छ। शुक्रबार र मङ्गलबार विशेष साधना गएर अगाडि बढ्ने, लग्नको मालिक शुक्र, शुक्र स्वगृही भएर जहाँ पञ्चम महापुरुष योग जस्तो महायोग भएर जन्मिनु भएको छ। अब आउँदो समयमा राम्रा दिनहरू सुरु हुँदैछन्, राम्रा दिन सुरु हुन्छन्, राम्रो हुनेछ। यी विधिहरू अपनाउनुहोला, प्रायश्चित गर्नुहोला, सङ्कल्प गर्ने, जप गर्ने, ध्यान गर्ने र काम गर्दाखेरि तामासँग सम्बन्धित, वस्त्र कपडासँग सम्बन्धित, दुग्ध पदार्थसँग सम्बन्धित र त्यसै गरी अर्थ, आर्थिक उन्नति, व्यापार र त्यसै गरी तामा मिसिएका चिजहरूको, राता चिजहरूको व्यापारमा लाग्नुहोला। त्यस्ता खालका विषयमा, त्यस्ता खालका अध्ययनमा, त्यस्ता खालका संस्थानहरूमा, कि त व्यापारिक संस्थान कि त तामा मिसिएका प्राविधिक संस्थानहरूमा काम गर्नुहोला, त्यसमा पहल गर्नुहोला, राम्रो हुनेछ भन्दै मैले यहाँलाई बिदा गरेँ। यहाँहरू जोसुकैले पनि सम्पर्क नम्बर 025 580 266, 025 580 277मा सम्पर्क गरेर जोडिन पाउनु नै हुन्छ। सम्पर्क नम्बर हो 025 580 266, 025 580 277। यी नम्बरहरूमा यहाँहरू जोसुकैले पनि आफ्नो बारेमा, आफ्नो आफन्त, परिवार, दाजुभाइ, दिदीबहिनी जसको पनि ज्योतिषीय जिज्ञासा राख्न पाइन्छ। यो नम्बर खुल्ला छ र मोबाइल नम्बर अरू बेलाका लागि पनि यहाँहरूले थाहै छ, थाहा नहुनेले टिप्न सक्नुहुन्छ।
9862 10 58233, 9862 10 58233, 9810 40 37 76, 9810 40 37 76मा इमो, भाइबर, वाट्सएप पनि छ। संसारका जुनसुकै ठाउँबाट पनि हामीलाई सल्लाह, सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रिया राख्न भेट्न सक्नुहुन्छ। सप्तकोशी एफएमको कार्यालय इटरी 9 विराटनगर लाइन सुनसरीमा आफै आएर पत्र पठाएर भेटेर पनि सल्लाह, सुझाव, जिज्ञासा, गुनासा राख्न सक्नुहुन्छ। सँगसँगै यहाँहरूले हामीलाई सदा झैँ सदा स्थानमा भेट्न, सल्लाह, सुझाव, जिज्ञासा राख्न पनि सक्नु नै हुन्छ। सुन्नुभयो, साथ दिनुभयो, धन्यवाद। प्रविधिमा साथ दिने रविन चौधरी सहित भेटबाट साथ दिने केशर कटुवालका साथमा सम्पूर्ण युनिट सहित सुन्नुहुने तमाम श्रोताहरूलाई जय जय होस् भन्दै म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल बिदा चाहन्छु। जय नै जय होस्। ओम श्री विश्व शान्ति हो।
स्वाद मिठो नयाँ।